नमस्कार, नेपालीज अटोमोटिभ सेक्टरको न्युज अपडेट र यहाँ अभाइलेबल हुने गाडीहरूको सम्पूर्ण जानकारी दिने हाम्रो यस च्यानलमा तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यसै क्रममा आज हामी आएका छौँ शिवज्योति अटो सेन्टरमा। आज हामी यहाँ रहेका गाडीहरूको बारेमा के कस्तो गाडीहरू अभाइलेबल छ, प्राइस कस्तो छ, फिचर्सहरू कस्तो छ र तपाईँहरूको आफ्नो रिक्वायरमेन्ट अनुसारको गाडीहरू अभाइलेबल छ कि छैन त्यो बारेमा सम्पूर्ण जानकारी लिने कोसिस गर्नेछौँ। बाहिर पनि टन्नै गाडीहरू राखिएको छ र भित्र पनि टन्नै भरिभराउ रूपमा चाहिँ गाडीहरू अभाइलेबल छन्। अब हामी भित्र जाउँ र के के छन् त्यो बारेमा जानकारी लिउँ। जाउँ। हेलो, नमस्कार।
नमस्ते।
हामी चाहिँ अटल ग्रुप भन्ने च्यानलबाट आएको होइन। आज हाम्रो क्लाइन्टहरूको लागि हजुरले हामीसँग यहाँ शिवज्योति अटो सेन्टरमा जति पनि एसयुभीहरू अभाइलेबल छ त्यो एसयुभीहरूको बारेमा चाहिँ एकदम छोटकरीमा संक्षिप्तमा जानकारी दिनु पर्यो भनेर तपाईँहरूलाई हाम्रो रिक्वेस्ट छ है त।
हजुर, हुन्छ, हस् हस्।
ल, अब कहाँबाट सुरु गर्ने त?
हामी 21 मोडलको क्रेटाबाट जाऊँ। ल, गाडी यही हो, 2021 मोडलको हुन्डाईको क्रेटा एस।
यही यो गाडी ए एस भन्नाले चाहिँ कस्तो हुन्छ, मतलब फिचरहरू टप अप्सन हो कि?
टप अप्सनै हो। यसमा चाहिँ अब तपाईँहरूले सनरुफ चाहिँ पाउनुहुन्न होइन, सनरुफ बाहेक अनि अरू सबै फिचर्सहरू रहेको छ, फुल्ली लोडेड फिचर्स छ यो गाडीमा।
अनि गाडीको कन्डिसन चाहिँ कस्तो छ बहिनी?
गाडीको कन्डिसन एकदम फ्रेस कन्डिसनमा छ, जम्मा अहिलेसम्म 37,000 किलोमिटर मात्र रन भएको छ यो गाडी। विथ तपाईँहरूले यसमा सर्भिस हिस्ट्री पनि पाउन सक्नुहुन्छ। तपाईँले यसलाई सोरुममा लगेर चेक गराउन नै मिल्यो, मेकानिक लिएर आएर चेक गराएर पनि लिएर जान सक्नुहुनेछ।
सर्भिस हिस्ट्री भन्नाले चाहिँ अहिलेसम्म सोरुममै मतलब सर्भिस सेन्टरमै जेन्युन हुन्डाईको जेन्युन सर्भिस सेन्टरमै सर्भिस गरेको गाडी हो।
एकदम जेन्युन सर्भिस सेन्टरमै।
ओके, Very good. अनि प्राइस कति राखिएको छ?
यसको प्राइस हामीले 47 लाख राखेका छौँ। त्यसमा तपाईँहरूलाई अब गाडी मन परेदेखि टेस्ट ड्राइभ गरेर हेर्नु, त्यसपछि यसमा नेगोसिएबल गर्ने नै छौँ र तपाईँले डकुमेन्ट पुरा गरेर पनि यसलाई फाइनेन्स समेत गरेर लिएर जान सक्नुहुन्छ।
गाडी त एकदमै राम्रो रहेछ है। ल, यदि तपाईँहरू पनि 21 मोडलको क्रेटामा इन्ट्रेस्टेड हुनुहुन्छ भने एस मोडलको यो गाडीलाई 47 लाख उहाँले प्राइस राख्नु भएको छ। यसमा अभियसली नेगोसिएसन पनि हुन्छ र फाइनेन्सको सुविधा पनि रहेको छ होइन त।
रहेको छ। हजुर,
त्योभन्दा पछि अब कुन गाडी हेर्ने त हामी?
अर्को हामीसँग एकदमै राम्रो पावरफुल इन्जिनवाला भोक्सवागनको टिगन 2.0 रहेको छ। एकदम पावरफुल इन्जिन हुने भयो, जर्मनी गाडी हो यो। तपाईँहरूले यसमा चाहिँ 2000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। एकदमै राम्रो कन्डिसनमा छ गाडी, अहिलेसम्म जम्मा 44,000 किलोमिटर मात्र गुडेको।
अनि प्राइस कति छ बहिनी?
यसको प्राइस हामीले 37 लाख राखेको छौँ, त्यसमा नेगोसिएबल गर्न मिल्छ।
हजुर,
अझ यसमा पनि डकुमेन्ट पुरा गर्नु भने फाइनेन्सको पनि सुविधा रहेको छ।
ओके, 15 मोडलको टिगवान होइन त, 2.0मा टिएसआई इन्जिन।
हजुर
ओके, अब जस्तो यो जो क्रेटा चाहिँ अलिकति तपाईँको फिचर धेरै हुने भयो होइन क्रेटा, अब यसमा चाहिँ फिचर्सहरू कस्तो हुन्छ त?
हजुर, यसमा पनि फुल्ली लोडेड फिचर्स हुन्छ, जस्तो क्रेटामा तपाईँले पाउनुहुन्छ त्यस्तै नै फिचर्स हुन्छ।
हो,
यसमा चाहिँ अलिकता इन्जिनको पावर मात्र अलिक बढी हुने भन्ने मात्रै हो।
ओके, भनेपछि यो फोर will drive हो त होइन?
Four wheel drive, four wheel drive
four wheel drive हो। ए ल, धेरै राम्रो। ठुलो इन्जिन भएको र फोर will drive system भएको लग्जरियस फिचर्सहरू टन्नै चाहिने क्लाइन्टहरूको लागि चाहिँ यो गाडी एकदमै सुइटेबल रहेछ होइन त।
एकदम बेस्ट हुन्छ।
र प्राइस पनि क्रेटाभन्दा अझ सस्तो रहेछ नि त होइन, 37 लाख मात्रै। ओके, गाडी पनि अलिकति पुरानो हो, त्यस कारण ठिकै हो। ल, तपाईँहरू पनि यदि भोक्सवागनको टिगवानमा इन्ट्रेस्टेड हुनुहुन्छ भने 15 मोडलको जम्मा 37 लाखमा एकदमै फ्रेस गाडी छ, आएर हेर्नु होला, चेकजाँच गर्नु होला है त। अब योभन्दा पछि हामीसँग अर्को एसयुभी कुन छ बहिनी?
त्यसो गरी हामीसँग एकदमै नयाँ मोडलमा निसानको किक्स एक्सभी भेरिएन्टमा रहेको छ। अब एक्सभी भन्ने बित्तिकै फुल अप्सन लोडेड भनेको तपाईँलाई थाहा नै छ यो गाडीमा
योभन्दा माथि अरू कुनै अप्सन हुँदैन, यही नै हो टप अप्सन, यही हो।
यही नै अप्सन हो, टप अप्सन।
ओके,
अनि यो गाडी भनेको जम्मा कुदेको भनेको 29,000 किलोमिटर मात्रै, एकदम फ्रेस कन्डिसनमा छ गाडी, फुल्ली लोडेड फिचर्स पाउनुहुनेछ। यो गाडीको मूल्य पनि हामीले 37 लाख नै राखेको छौँ। त्यसमा तपाईँलाई नेगोसिएबल पनि हुनेछ र फाइनेन्सको सुविधा पनि छ।
ए भनेपछि 37 लाखमा तपाईँहरूको कति मोडलको भएको यो गाडी बहिनी?
यो 2021 मोडलको
21 मोडलको 37 लाखमा टप अप्सन भएको निसानको गाडी होइन त।
निसानको।
ओके, किक्स एक्सभी। अनि यसको ग्राउन्ड क्लियरेन्स पनि मैले सुनेको अरूभन्दा अलिकति बढी हुन्छ भन्ने सुनेको, कति हुन्छ ग्राउन्ड क्लियरेन्स?
यसको ग्राउन्ड क्लियरेन्स 215 हुन्छ,
215 mm को। ओके,
215 mm को हुन्छ। एकदम राम्रो कन्डिसनमा छ गाडी, जम्मा 29,000 किलोमिटर मात्र रन भएको, सर्भिस हिस्ट्री पाउनुहुन्छ तपाईँले यसमा।
यसको नि सर्भिस हिस्ट्री हामीले पाउँछौँ। ओके, ल, यदि तपाईँहरू राम्रो ग्राउन्ड क्लियरेन्स भएको लेटेस्ट मोडलको गाडीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने शिवज्योति अटो सेन्टरमा निसानको किक्स एक्सबी सबभन्दा टप अप्सन भएको गाडी पनि अभाइलेबल छ। 2021 मोडलको गाडी हो, प्राइस 37 लाख राखिएको छ। प्राइस नेगोसिएसन र फाइनेन्सको सुविधा पनि रहेको जानकारी हामीलाई प्राप्त भएको छ है त।
अब योभन्दा पछि कुन गाडी रहेको छ बहिनी?
योभन्दा पछि चाहिँ हामी अफरोडमा, आजकल नेपालमा भनेको धेरै जस्तो अफरोड हिँड्छ।
हजुर हजुर,
अफरोडमा हिँड्नको लागि फोर व्हिल ड्राइभ भएको 2013 मोडलको डाइहाट्सुको जापानिज, प्योर जापानिज गाडी रहेको छ हामीसँग, टेरियस।
ओके
यो 2013 मोडलको गाडी हो, फुल अप्सन लोडेड पनि छ, फोर व्हिल पनि पाउन सक्नुहुनेछ। यो गाडी एकदमै रिजनेबल प्राइसमा राखेको छौँ हामीले।
ओके, रिजनेबल भन्नाले कतिमा छ?
यसको मूल्य हामीले जम्मा 34 लाख राखेको छौँ, यसमा नेगोसिएबल हुने नै छ। अब यो गाडीमा जम्मा अहिलेसम्म 44,000 किलोमिटर मात्र गुडेको छ।
ओके, 44 जम्मा 13 मोडलको गाडी जम्मा 44,000 मात्रै।
13 मोडल गाडी जम्मा 44,000 किलोमिटर मात्रै, एकदम राम्रो कन्डिसन छ।
ओके, भनेपछि गाडीको कन्डिसन त एकदमै राम्रो नै छ होइन?
र यसमा तपाईँले 1600 पेट्रोल इन्जिन पाउन सक्नुहुनेछ। फेरि
नर्मल्ली कतिको आउँछ टेरिसमा? 1400को आउँछ?
1400 त्यस्तै त्यस्तै आउँछ, पहिला पुरानो मोडलहरूमा चाहिँ 1400 सिसीको आउँछ, तर यसमा चाहिँ 1600 सिसीको रहेको छ।
ओके, 1600 सिसी पेट्रोल इन्जिन, 44,000 किलोमिटर गुडेको, 13 मोडलको है, प्राइस 34 लाख।
ग्राउन्ड क्लियरेन्स भन्नुहुन्छ भने यसको 220 हुन्छ। फेरि एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स, जुनसुकै ठाउँमा पनि मजाले ढुक्क भएर जान्छ,
ओके, ए भनेपछि अब हामीलाई चाहिँ भनौँ न मनाङ मुस्ताङ होइन, यस्तै अफरोडिङ कुनै बाटोहरूमा ट्राभल गर्नु छ भने चाहिँ यो गाडी एकदमै सुइटेबल भयो।
एकदम सुइटेबल।
र फेरि तपाईँहरूको अफरोडिङ गरेर फेरि घरमा आइसकेपछि फेरि नर्मल सिटी ड्राइभिङको लागि पनि साइज पनि कम्प्याक्ट साइज छ, गाडी एकदमै ठिक छ। फेरि फोर व्हिल ड्राइभ सिस्टम भएको यति ठुलो गाडीमा चाहिँ पेट्रोल इन्जिन नर्मली आउँदैन, यो चाहिँ पेट्रोल इन्जिनमा रहेको छ, होइन त बहिनी? मैले गलत भने?
पेट्रोल इन्जिनमा रहेको छ।
मैले गलत भनेको होइन नि?
होइन होइन, एकदम
ओके ल गुड। अलिअलि त मलाई पनि थाहा छ नि गाडीको बारेमा होइन? ल ठिक छ। यदि टेरिस एकदम बलियो गाडी, जापानिज गाडीको खोजीमा हुनुहुन्छ भने यो पनि एकदमै बलियो गाडी रहेको छ, 13 मोडलको, जम्मा 34 लाख्समा तपाईँहरूको लागि अभाइलेबल छ। प्राइस अभियसली नेगोसिएबल भइहाल्छ है त। योभन्दा पछि हामीले ठुलो गाडी देखिरहेका छौँ बहिनी, अब हामी यही गाडीको बारेमा जानकारी लिने हो।
हुन्छ। यसको बारेमा पनि जानकारी लिउँ अलिकता।
ओके, यो त प्राडो कुन भेरिएन्ट हो बहिनी?
यो प्राडो, यो टिएक्स 2016 मोडलको टिएक्स अटोमेटिक गियरमा,
ओके, अटोमेटिक ट्रान्समिसन है।
हजुर एकदमै राम्रो कन्डिसनमा छ गाडी। अहिलेसम्म 88,000 किलोमिटर गुडेको छ, विथ सर्भिस हिस्ट्री पनि रहेको छ। यसलाई पनि तपाईँले सर्भिसिङ चाहिँ यसमा लगेर सबै चेक जाँच गरेर लिएर जान सक्नुहुनेछ,
ओके, भनेपछि गाडीमा कुनै खोट लाउने ठाउँ काहीँ पनि छैन।
कुनै छैन।
ओके, यदि कोही टोयोटाको प्राडो, अलिकति प्राइस चाहिँ अलिकति महँगै होला यसको होइन?
यसको हामीले 1 करोड 65 लाख राखेको छौँ, त्यसमा तपाईँलाई केही नेगोसिएबल गर्ने नै छौँ।
हजुर, नेगोसिएसन हुनेछ। ओके, भनेपछि अनि यसको इन्जिन कत्रो हुन्छ, ग्राउन्ड क्लियरेन्स कति हुन्छ, के छ यसको?
यसको इन्जिन चाहिँ 3000 सिसीको हुन्छ।
हजुर,
ग्राउन्ड क्लियरेन्स भनेको 210 भनेर भनेको हुन्छ, तर नर्मली हामीले हेर्दाखेरि चाहिँ यसलाई 215 220 समेत पनि भन्न सक्छौँ।
ओके, ल अब यो गाडी हेरेर अब के कुरै गर्न बोल्नै मन लाग्दैन, आवाजै आउँदैन होइन। गाडीको तपाईँको रोड प्रेजेन्स नै त्यस्तो एकदम स्ट्रङ छ, एकदमै ठुलो छ साइज पनि तपाईँको। अब यो गाडी लिएर हिँडिसकेपछि अगाडि भएका सबैले साइड छोड्छन्, बाटोमा साइड लाग्छन्, आफू दनन जाने हो है। 16 मोडलको टिएक्स हामीले थाहा पाइहाल्यौँ, 1.65, त्यसमा अझ नेगोसिएसन र केही फाइनेन्स पनि गर्न मिल्ने भन्ने कुरा यसमा छ। प्राडो टोयोटाको गाडीहरूमा एकदमै अफरोड क्यापासिटी भएको फुल एसयुभीमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो गाडी पनि शिवज्योति अटो सेन्टरमा अभाइलेबल छ। गाडी आउनु होला, गाडी टेस्ट ड्राइभ गर्नु होला, चेक जाँच गर्नु होला र आफ्नो लागि चाहिँ राम्रो गाडी सुरक्षित गर्नु होला। अब हामी कुन गाडीमा लाग्छ फेरि? हामीले यहाँ चाहिँ ए यो त बिक्री भइसकेछ नि होइन?
हजुर, यो भर्खरै एकैछिन अगाडि कस्टमरले लिएर जानुभयो।
हजुर,
2013 मोडलको गाडी, के अरे सरी 2023 मोडलको गाडी थियो, जम्मा 7000 किलोमिटर मात्र गुडेको।
23 मोडलको होला। हजुर, ओहो ल,
यसमा चाहिँ तपाईँहरूले, मैले अघि तपाईँहरूलाई 21 मोडलको देखाउँदा त्यसमा एस मात्रै थियो, यो चाहिँ एस प्लसमा थियो।
हजुर,
यसमा चाहिँ सनरुफ, 6वटा इयर ब्याग लगायतका थुप्रै फिचर्सहरू रहेको थियो, एकदम राम्रो कन्डिसनमा थियो।
ओके
सरले अहिले भर्खरै हामीलाई पेमेन्ट गरेर सोल्ड आउट गर्नुभयो,
ओके ओके, ल भेरी गुड, तपाईँलाई धेरै धेरै बधाई छ, गाडी सोल्ड गर्नुभएछ।
धन्यवाद।
ल फेरि अरू गाडीहरू पनि त हामी हेरौँ न त।
यसै गरी हामीसँग अर्को रहेको छ जापानिज मोडलमै रहेको डाइहाट्सुको टेरियस, एकदमै राम्रो कन्डिसनमा छ यो गाडी। तपाईँहरूले यो चाहिँ एसएक्स भेरिएन्टमा पाउन सक्नुहुनेछ। यो गाडीको मूल्य हामीले 39 लाख राखेका छौँ, त्यसमा नेगोसिएबल हुनेछ र डकुमेन्ट पुरा गर्नुभयो भने यो गाडीमा चाहिँ फाइनेन्सको सुविधा रहेको छ।
त्यो अघि 13 मोडलकोमा चाहिँ फाइनेन्स नहुने भयो होइन?
त्यसमा चाहिँ फाइनेन्स गर्न मिल्दैन, हामीसँग चाहिँ 14 मोडलदेखिबाट माथिका गाडीहरूलाई फाइनेन्स गर्न मिल्छ।
ओके
त्यो चाहिँ 13 मोडलको भएको भएर फाइनेन्स गर्न मिलेन, यसलाई चाहिँ 15 मोडलको भएको भएर यो फाइनेन्स गर्न मिल्छ।
ओके ओके, अनि यो फाइनेन्सको कुरा निस्किहाल्यो होइन, निस्किँदा निस्किँदा फाइनेन्सको लागि चाहिने डकुमेन्ट्सहरू चाहिँ के कस्ता डकुमेन्ट्सहरूको आवश्यकता पर्छ?
हजुर, हामी फाइनेन्सको लागि भनेको अब हजुरको इन्कम सोर्सको डकुमेन्ट हुनु पऱ्यो सबसे मेन भनेको चाहिँ। त्यसपछि अर्को भनेको चाहिँ अब काठमाडौँमा हजुरको घरै भयो भने त सबसे बेस्ट नै भइहाल्यो। अब काठमाडौँ बाहिर, भ्याली बाहिर अन्त्य काहीँ छ भने पनि ठिकै छ, कोही काठमाडौँको ग्यारेन्टियर आफन्त कसैको यो जग्गाको घर जग्गाको केही डकुमेन्ट दिनुहुन्छ भने हजुरको फाइनेन्स गर्नु एकदमै सुइटेबल हुन्छ।
ओके, भनेपछि एटलिस्ट एकजना चाहिँ काठमाडौँकै स्थायी निवासी ग्यारेन्टर चाहियो र आफ्नो इन्कम सोर्स चाहिँ मन्थली इएमआई पे गर्न सक्ने गरी चाहिँ इएमआई हुनु पर्यो होइन, स्यालेरीको अथवा इन्कमको सोर्स हुनु पर्यो।
हजुर हजुर हुन्छ, आउनुभयो।
अनि डाउन पेमेन्ट चाहिँ कति गर्नुपर्छ बहिनी?
डाउन पेमेन्ट हजुरले 50% डाउन पेमेन्ट गरेर 50%सम्म फाइनेन्स गर्न सक्नुहुन्छ
ओके, भनेपछि अब जस्तो यो 39 लाख भयो भने यसको अब यताउति गर्दाखेरि तपाईँको 19 लाख 20 लाख डाउन पेमेन्ट गरेर बाँकी पैसा चाहिँ फाइनेन्स पनि गरेर लैजान सक्ने भयो होइन त।
गरेर। हजुर।
ल, 2015 मोडलको टेरिसमा इन्ट्रेस्ट हुनुहुन्छ भने गाडी अभाइलेबल छ, शिवज्योति अटो सेन्टरमा आएर गाडी सम्बन्धी जानकारी लिनुहोला।